मतपत्र गणना हुँदैन। प्रचण्डको अरबौँ अरब पैसा ओलीले पाएपछि त्यो चाहिँ अब भरतपुरको विजय गेवाली के अरे विजय सुवेदी ओलीलाई चाहिँदै चाहिँदैन। त्यतिले गर्दाखेरि अरू कसैले केही खोज्नु पर्दैन, पार्टी नेताले खोजिदिनु परेन। हामी यत्र यत्र धर्मनिरपेक्षता र हिन्दू राष्ट्रको विषयमा सडकमा कति लड्यौँ, त्यो बेला यी कहाँ गए? आज संस्कृतिका कुरा गर्ने काठमाडौँभित्र उठ्ने मेयरहरूले नेवार पल्काउन जाने, सबैले नेवारलाई सम्बोधन गर्दै चाहिँ भोट आउँछ भन्छन्, नेवारी संस्कृति भन्दै चाहिँ भोट आउँछ भनेर पल्किरहेछन् आजकल। तर फेरि काङ्ग्रेसले के गरिरहेछ भरतपुरमा भन्नुहुन्छ भने जगन्नाथलाई आफै उम्मेदवार उठाछ काङ्ग्रेसले, शेरबहादुर गगन थापा र शेखर कोइरालाले आफै उठाएका हुन्।
ए ए ए
म भरतपुरको, मलाई प्रश्न थाहा छ है। र उनीहरूले हामी भोट हाल्न बाध्य पार्दैनौँ, माथि सरकार अहिले अर्को चुनावसम्म हाम्रो नाममा सरकार बसोस् भन्नका लागि मात्रै हो, माओवादी हराउनु भनेर उनीहरूले भित्री भित्री मान्छे प्रयोग गरेका छन् त्यहाँ है।
ए अँ
अब यो खेलले कहाँसम्म लान्छ त्यो हेर्दै जानु होइन। यिनीहरूका नाटक यो हिजो यो बोल्यो रे नेता, आज यो बोल्यो रे नेता भनेर नेता बोलेको कहिल्यै नपत्याउनु। बाटामा हिँड्दै गरेको पागलले सत्य कुरा बोले हुन्छ, दिमागभित्र आएको सत्य कुरा उकल्छ क्या उसले चाहिँ, त्यो कुरा बरु पत्याउनुहोस् होइन। अब यिनीहरूको यही हो खेल। अनि अर्को लापरवाही त्यो कुन रूपमा लिने भन्दा बजेट नदिने होइन, भोलि यहाँ चाहिँ के हुन्छ अरे दुर्घटना हुने भनेको कुरा चाहिँ अब आर्जुलाई के लाग्यो भने देशको सम्पत्ति राष्ट्र ब्याङ्क सबै खल्तीमा हालेको छ, निजी जस्तो लागेको छ अहिले होइन।
हो, दुर्घटना हुन्छ।
देशै मेरो पेवा हो, राष्ट्र ब्याङ्कै मेरो निजी हो, बाकस हो भन्ने लागेको छ। त्यो उनीहरूको अभिव्यक्ति तपाईँहरूले आफै बुझ्नु, आङ्कलन गर्नु, आफै राष्ट्रघाती बनिने हो होइन। त्यो भएको कारणले म भोट दिन जान्न, पाए पनि जान्न।
हजुर, अहिले जस्तो चितवनकै कुरा गर्दा गठबन्धनको कुरा छ होइन, यो गठबन्धनलाई चाहिँ एकदम सक्सेस बनाउनुपर्छ, यसलाई चाहिँ अझ अगाडि बढाउनुपर्छ, 15 वर्ष लानुपर्छ, 20 वर्ष लानुपर्छ भनिरहनु भएको छ एकजना माओवादीका अध्यक्ष प्रचण्डले होइन।
हजुर हजुर
अनि उहाँले के भन्दै भन्नुहुन्छ भनेदेखि यदि गठबन्धन टिकाइरहने हो भने उहाँका छोरी रेनु दाहाललाई भोट दिनुपर्छ पनि भन्नुभएको छ, नत्र भने देश दुर्घटनामा जान्छ अरे होइन।
हजुर हजुर
अनि अर्को चाहिँ प्रधानमन्त्रीको श्रीमती शेरबहादुर देउवाका श्रीमती आरजु देउवाले पनि गठबन्धनमा भोट हाल्नुपर्छ होइन भन्नुभएको छ, नत्र त्यो भएन भने बजेट विनियोजन गर्दिनँ, आउने कति एनजिओ आइएनजिओबाट आउने बजेट बन्द गरिदिन्छु भन्ने भन्नुभएको छ होइन।
हजुर।
यसलाई कसरी हेर्नु भएको छ?
अब यसलाई त
गठबन्धनमा त फेरि तपाईँको विचार मिल्नुपर्ने होला, सिद्धान्त मिल्नुपर्ने होला होइन। अब जनताले कसरी हेर्छन् त्यहाँका जनताले, चितवनको जनताले होइन?
अब अहिलेसम्ममा हेर्दाखेरि मैले चाहिँ देख्दा जनताभन्दा नेता धेरै बाठा छन् हेर्नुहोस् है।
हजुर हजुर
यो नेता बिग्रेका होइनन् है, जनता बेकामे भएका हुन्। जनताले चेतावनी दिन सक्नु पर्यो नि त्यसो गर्ने नेताहरूलाई होइन।
हजुर हजुर
अब प्रचण्डको जुन 20 वर्षको गठबन्धनको कुरा छ त्यो गत निर्वाचनमा पनि भनेको हो होइन।
हजुर हजुर हजुर
तुरुन्तै अर्को संसदको निर्वाचन आउँदाखेरि एमालेमा मिलेर भोट हालेकै हो।
हजुर
अब अहिले काङ्ग्रेससँग गरेको सम्झौता अर्को निर्वाचनमा खोज्छ काङ्ग्रेसले, त्यो भएको कारणले अब अर्को निर्वाचनमा छोडिदिन्छन् गठबन्धन, त्यो थाहा छ हेर्नुहोस् है।
हजुर
अब अहिले त्यहाँ मेयर रेणुलाई दिने, संसदमा काङ्ग्रेसलाई दिने उनीहरूको सम्झौता भएको छ। अब फेरि संसद पनि त माओवादीलाई चाहियो, त्यहाँ प्रचण्ड आफै उठ्नु पर्यो।
हजुर
त्यो बेला काङ्ग्रेस फकाउन थाल्नुभन्दा एमाले दिन्छ फेरि, किन भन्दा एमालेलाई पनि त्यो भोट जित्नु चुनाव जित्नुभन्दा काङ्ग्रेसबाट माओवादी फुत्काउनु छ होइन। हुने खेल यिनै हुन् हेर्नुहोस्। अब प्रचण्डले 20 वर्ष भनेको चाहिँ अब अवर परेर टाँसिने ठाउँ काहीँ नभएर एक प्रकारले चाहिँ टाँसिराख्न पाए मेरो अस्तित्व अर्को पार्टीका नामले पनि बच्थ्यो कि भन्ने हो।
रहिरहन्थ्यो।
एनी how कमाऊ, 5 वर्ष कमाउनु एकैपटक दिन्छौँ भनेपछि हुन्छ। विजय सुवेदीले नै रेनु दाहाललाई जिताउन छोडिदिन्छन्, ओलीले माथिबाट पैसा खान्छन्। विजय सुवेदी र केपी ओलीले पैसा खाएपछि भरतपुरको चुनाव सिधै रेनु दाहालको पोल्टोमा जान्छ, अरू कुरा केही चाहिँदैन। उनीहरूले चाहिँ उनका पार्टीले गरिरहेको गाउँमा भएका निर्वाचन आचार संहिता उल्लङ्घनका क्रियाकलापको जिम्मा लिनुपर्छ भनेर तिनटै पार्टीका नेताहरूलाई कारवाही गरिनुपर्छ भनेर चाहिँ लगाएको छ।
समाजको आवाज .com विशेष कुराकानीमा आज हामीसँग हुनुहुन्छ जनताको आयोग गठन गर्नुपर्छ, जनताको मागहरू सुनवाई हुनुपर्छ भनेर विगत लामो समयदेखि लागि पर्नुभएका दुईजना दिदीबहिनी, एकजना तारा बराल र अर्को हुनुहुन्छ मेनुका दङ्गालजी। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
आज तपाईँहरू एउटा माग लिएर निर्वाचन आयोग जानुभएको रहेछ, उजुरी लिएर निर्वाचन आयोग जानुभएको रहेछ।
हजुर हजुर
त्यो उजुरी कसका लागि र किन?
धन्यवाद। अब आज उजुरी लिएर हाम्रै साथीहरू जानुभएको थियो निर्वाचन आयोगमा।
हजुर
आजको विशेष उजुरी भनेको चाहिँ यो अब इतिहासमै पहिलो पटक पनि गइयो होला होइन।
अलिकति अब चाहिँ जनता सचेत हुनुपर्छ है। यो निर्वाचनको भाँडभैलो जुन छ, एउटा पार्टीले अर्को पार्टीका टाउका कोदालाले तास्ने होइन, मारामार गर्ने, नेताहरूले मन परी गरिराख्ने, अनि निर्वाचन आयोगले एउटा औपचारिक रूपमा चाहिँ देखाउनका लागि आचार संहिता बनाइदिने, त्यो खोस्टो कसका लागि बनाएको त?
हजुर हजुर
उल्लङ्घन भएको त तपाईँ हामी जोसुकैले देखिरहेका छौँ, तपाईँहरूले सार्वजनिक गरिदिइराख्नु भएको छ जताततै होइन।
हजुर
अनि निर्वाचन आयोगले हामीले चाहिँ आचार संहिता उल्लङ्घन भएको विरुद्धमा, विशेष गरेर प्रधानमन्त्रीको विरुद्धमा, मन्त्रीहरूको विरुद्धमा र अरू पनि जे जति एमाले काङ्ग्रेस माओवादीका यी प्रमुख दलका नेताहरू छन्, उनीहरूले चाहिँ उनका पार्टीले गरिरहेको गाउँमा भएका निर्वाचन आचार संहिता उल्लङ्घनका क्रियाकलापको जिम्मा लिनुपर्छ भनेर तिनटै पार्टीका नेताहरूलाई कारवाही गरिनुपर्छ भनेर चाहिँ लगाएको छ।
हजुर
र मुख्य चाहिँ अब निर्वाचन आयोगको आचार संहिता हाम्रो निवेदनमा उल्लेख भए बमोजिम नै यही निवेदन हामीले दर्ता गरेको।
हजुर हजुर
निवेदनको दर्ता नम्बर छ 3537 को तल 125 होइन, मिति 3537 निर्वाचन दर्ता नम्बर आजको। अब यसमा भनिएको छ परिच्छेद 3 को दफा 5 मा चाहिँ निर्वाचन आचार संहिता 2078 को परिच्छेद 3 को दफा 5 मा चाहिँ नेपाल सरकारका कुनै पनि प्रतिनिधि मन्त्रीहरूले कुनै पार्टीको भोट माग्नका लागि प्रचार प्रसार गर्नका लागि हिँड्न पाइँदैन होइन, त्यो भनेर लेखिएको छ।
हजुर हजुर
तर निर्वाचन आयोगले किन देख्दैन त? यति धेरै मिडियाले देखाइरहेछ, प्रधानमन्त्री लगायत सरकारका विभिन्न मन्त्रीहरू गएर चाहिँ व्यक्ति तोकेर किटान गरी गरिकन भोट मागिदिएर फलानु चिन्हमा हाल भनेर। अझ हास्यास्पद र लज्जास्पद भनेको चाहिँ नेपाली काङ्ग्रेसको प्रधानमन्त्रीले हँसी हतौडामा भोट हालिनस् भने बजेट रोकिदिन्छु होइन, धम्कीपूर्ण के धम्कीपूर्ण अभिव्यक्ति दिँदै विभिन्न आमसभामा हिँडेको नदेखेको हो त भन्न त पाएन नि, लेखिएकै छ, नदेखेको भन्न पाउनुहुन्न किनभने जिम्मेवारै निर्वाचन आयोगले लिएको छ।
हजुर
हामीले देख्यौँ भने किन देखेन, कारवाही गर्नु पर्यो भनेर त्यो लेखेको छ होइन प्रधानमन्त्रीको विरुद्धमा चाहिँ। अब फेरि निर्वाचन आयोगले यो गरिसके हिँडिसके आज म्याच सक्यो भन्न पाउँदैन यो विषयमा है, गरेको हो नि त, हिजो मान्छे मार्यो छोडिदिउँ भन्न पाइन्छ र?
हजुर
आचार संहिता उल्लङ्घन गरेर चाहिँ निर्वाचनभन्दा पछाडि पनि कारवाही गर्नुपर्छ है।
हजुर हजुर
त्यो माग दाबीका साथ चाहिँ अर्को छन्, अब हामीले धेरै दफा नै केलाएर हालिदिएको छ। जस्तै यहाँ 13मा छ, त्यही परिच्छेद 3 को दफा 13मा छ, हेलिकप्टरहरू दुरुपयोग गर्न प्रयोग गर्न पाइँदैन खर्च बढी गरेर भनेको छ।
हजुर
देखिराख्नु भएको छ जहाँसुकै हेलिकप्टरबाट एउटा एक दिनमा 3-4वटा जिल्ला भ्याइरहेका छन् नेताहरूले होइन, त्यो कसले हेर्ने त? कसलाई हामीले हेर्ने हो कि कसका लागि बनाइदियो त? जिम्मेवार निकाय किन मौन छ होइन? अनि त्यस्तै छ अब दफा 12मा चाहिँ सम्पूर्ण सरी दफा 12मा के भनिएको छ भन्नुहुन्छ भने दफा 12मा धेरैवटा नम्बर छन् है, एकदमै बढी छ, क ख न त छसम्म छ होइन। यसमा कसैले पनि अडियो भिजुअल बनाएर भोट माग्न नपाइने भनेको छ है।
हजुर
पार्टीहरूले बनाएका अहिलेका गीतहरू हेर्नुहोस्, सबै पार्टीका झन्डा अङ्कित, पार्टीको निर्वाचन चिन्ह अङ्कित मात्रै चिन्हहरू प्रयोग गरेर गीत बनाएर सार्वजनिक गरेको छ। सामाजिक सञ्जालभरि छ, सामाजिक सञ्जाल प्रयोग गरेर भोट माग्न नपाउने भनेको छ। फेसबुक खोल्नुभयो भने, मेसेन्जर खोल्नुभयो भने पार्टीका भोट मागेको भन्दा बाहेक अहिले केही पनि छैन है। अनि यसको नियमन गर्ने कसले त? हेर्नु पर्यो नि त बनाइदिएपछि, कसलाई आँखामा छारो हालेको त निर्वाचन आयोगले है। अब अर्को के भनेको छ, दफा यहाँ सबै नकेलाउँ लामो हुन्छ होइन। अनि निर्वाचन कुनैले पनि भोट माग्न हिँड्दाखेरि निर्वाचन आयोगको स्वीकृति लिएर दुईटा मात्रै गाडी प्रयोग गर्न पाइने, दुई चक्के होस् कि चार चक्के होस् कि 12 चक्के होस् भनेको छ। भनेको मोटरसाइकल पनि पऱ्यो, दुई चक्के बकाइदा लेखिएको छ।
मोटरसाइकल त र्याली भइरहेछ यहाँ त।
हो, दुई चक्के भनेर तोकेरै लेखेको छ यहाँ है आचार संहितामा, त्यो पनि हामीले यहाँ लेखेको छ। भनेपछि त यिनीहरू त यहाँ त हजारौँवटा मोटरसाइकल कुदाएको पनि नदेख्ने, गाडी कति छन्। नेकपा एमालेको निर्वाचनको गीतमा हेर्नुहोस्, गाडी नै मात्रै त त्यहाँ 100वटा त कार पनि छन् त्यहाँ होइन, पार्टीका झन्डै झन्डा राखेको। अर्को कुरा के गरिएको छ भने यसको चाहिँ यो अब दफा केलाउँदा ढिलै हुन्छ, कुनै पनि पार्टीले चाहिँ निर्वाचनका चुनाव चिन्ह अङ्कित लोगो होइन, ब्याचहरू, क्याप, टी सर्ट लगाएर हिँड्न नपाउने, अनि पार्टीको चुनाव चिन्ह अङ्कित झन्डा बोकेर हिँड्न नपाउने भनेको छ, पार्टीको झन्डा बोकेर हिँड्नै नपाउने भनेको छ है। अनि आज सडकमा हेर्नुहोस् त, एकजना व्यक्ति बराबर अझ उस्तै पऱ्यो दुईपट्टि झन्डा बोकेको छ। यो कुरा मलाई किन बढी पेच परेर आएको छ भन्नुहुन्छ भने राष्ट्र ब्याङ्क टाट पल्ट्या छैन, पैसा बिन भएको छैन, त्यसले हामीलाई खाना दिएको छ।
हजुर हजुर
यी पार्टीको ती झन्डा र टी सर्ट र क्याप किन्ने पैसा कहाँबाट आयो? विदेशले दियो त।
हजुर
अनि पैसा त यिनले लुटेका रहेछन् त। अनि निर्वाचन आयोग के हेरेर बसेको छ जनताले खाना नपाएको बेलामा, राष्ट्र ब्याङ्क कङ्गाल भएको बेलामा? अब के नियमै नबनाओस् होइन, बनाइसकेपछि कार्यान्वयन गर्नु पर्यो नि, यिनलाई अलिकति डर त हुनु पर्यो नि त। अनि जनता सचेत हुँदैछन् है, अब हामीले लापरवाही गऱ्यौँ भने हामी कुनै दिन फन्दामा फस्छौँ भन्ने यिनीहरूलाई पनि बनाउने हो। अर्को कुरा के छ भने निर्वाचन आयोग डराएको हो कि होइन नेताहरूसँग, जनताले साथ दिँदा तै अगाडि कदम बढाउँदो रहेछ कि, यसको पनि परीक्षा हो है। हाम्रो यसको परीक्षा हो र यसले अहिले हामीले साथ दिँदाखेरि पनि हामीले लेखेको छ कारबाही गर, हामी साथ दिन्छौँ, गर्दैनस् तैँले आचार संहिता उल्लङ्घन गरेको, त्यो भएको कारण आयोगलाई भनेको यो तँमा आपत्ति नजनाउनु सिङ्गो आयोगलाई भन्दाखेरि यदि निर्वाचन आयोगले चाहिँ आचार संहिता उल्लङ्घन गरेको हेर्दैन भने यो आचार संहिता उल्लङ्घन त निर्वाचन आयोगले गरे हुन्छ नि त, होइन र?
हजुर
हो, त्यो भएको कारणले गर्दाखेरि यो संस्था जवाबदेही हुनुपर्छ र यी व्यक्तिहरूले कारबाही भोगेनछन् भने निर्वाचन आयोगको तर्फबाट कारबाहीमा लगिएनछ भने निर्वाचन आयोगलाई जनताले कारबाहीमा लान्छौँ फेरि कुनै न कुनै दिन, होइन? जनताको सक्रियता बढ्दै गइसके पछाडि यस्तो लापरवाहीले चाहिँ हुँदैन। गरोस् न कारबाही, हामी साथ दिन्छौँ, सहयोग गर्छौँ। के गर्ने त कारबाही गर्दाखेरि अहिले विघ्न प्रधानमन्त्रीले आयुक्तलाई फाल्ने होला, होइन? तर यिनीहरूले अनाहकमा फाल्नु हुँदैन, जनता सक्रिय भएको छन्, सामाजिक सञ्जाल लगायतले पनि धेरै न्याय मिल्छ भनेर त गभर्नरबाट पनि त सिक्नु पर्यो नि, होइन?
हजुर हजुर
हो, आफ्नो काम गरून्, अब जनता सक्रिय हुन्छन्। चाहिने काम गरे भने जनताले अडाउँछन्, नचाहिने काम गरे यिनी घुसखोरीसँग मिल्न थाल्यो भने जनताले उडाउँछन्, नेताले मात्रै राखेर त हुन्न नि फेरि। हो, त्यो भएको कारणले हामीले सबै दफा खुलाएर चाहिँ अब जस्तै के भनेको छ भने ब्याङ्कमा खाता खोलेर मात्रै खर्च चलाउने भनेको छ पार्टीहरूले। कुन ब्याङ्कमा कति पार्टीले खर्च खाता खोलेर त्यहाँबाट खर्च चलाएछन्, ल खोजी गरौँ त। जङ्गलमा मासु भात खाएकै छन्, झन्डा किनेकै छन्, टी सर्ट किनेकै छन्, मान्छेलाई पैसा दिएर किनेकै छन्, जताततै गाडी सयौँ हिँडाएकै छन्।
हजुर हजुर हजुर
हो, त्यो चाहिँ यिनीहरूले खाताबाट मात्रै पैसा चलाछ त। ल हेरौँ त, पैसा बिना त गाडी कुदैनन् होला, पैसा बिना टी सर्ट क्याप त आएनन् होला, होइन? अनि कतिसम्म लापरवाही त हेर्नु पर्यो नि त, बनाएपछि केही न केही त हेर्नु पर्यो। जस्तो अब त्यो अहिलेका यी तीन पार्टीका यी जो जति तीन पार्टी नभनौँ पाँच पार्टी सात पार्टी जोसुकै हुन् पार्टीहरू, यिनीहरूले चाहिँ त्यो टी सर्ट क्यापमा गरेको खर्च मात्रै अहिले हिसाब गऱ्यो भने अर्बभन्दा बढी है।
पार्टीहरू। हजुर
के अर्बले भ्याउँदैन, भ्याउँदै भ्याउँदैन नि देशभरि गरेको खर्च। अनि त्यो भनेको त्यत्रो फजुल खर्च गर्नुभन्दा जनतालाई बरु खानै दिएको फाइदा छ नि, होइन? देशबाट फेरि बाहिर गयो, ती टी सर्ट क्याप नेपालमा बनाएछ नि त, कहीँ धागो कारखाना छ नेपालमा, कपडा कारखाना छ? अझ यिनीहरूले त निर्वाचनको नाममा टी सर्ट र क्याप किनेर पनि विदेशीको व्यापार गरिदिरहेका छन् है। हो, त्यो रोक हुनु पर्यो सबैभन्दा ठुलो कुरा। अनि अब यिनै के विशेष गरेर मुख्य अर्को कुरा छ चाहिँ शिक्षक कर्मचारीले भोट माग्न हिँड्न नपाउने भनेको छ है।
हजुर
अब अहिले गाउँमा गाउँ स्तरमा गएर जहाँसुकै हेर्नुहोस्, पार्टीको भोट माग्न हिँडेको भनेको विशेष एक नम्बरमा शिक्षक छन् है।
हजुर
फेसबुक सञ्जालमा हेर्नु नि शिक्षकले बक्काइदा हालेका छन्, फलानु पार्टीको नेता यस्तो, फलानु पार्टीलाई भोट देऊ, यसलाई जिताउनुपर्छ, शिक्षकहरूले हालेका छन्, त्यसको पनि नियमन छैन। अनि अर्को गैर सरकारी संस्थाका प्रतिनिधिले पनि भोट माग्न हिँड्न नपाउने भनेको छ र निजी संस्थाका कर्मचारीले पनि भनेको छ। भनेको निजीमा व्यापारीहरू पनि परे के बनाउने बेलामा चेत हुनु पर्यो र सही तरिकाले बनाउनु पर्यो भनेको यो निर्वाचन आचार संहिता अनुसार कुनै पनि व्यक्ति भोट माग्न हिँड्न पाइँदैन।
हजुर
तपाईँ पनि एउटा संस्थामा, कुनै दर्ता संस्थामा हुनुहुन्छ, तपाईँ हुनुहुन्छ नि, म पनि छु के, जनताकै आएको भने नि म एउटा संस्थामा छु होइन।
हजुर हजुर हजुर
एउटा धार्मिक संस्था बनाए पनि संस्थामा छ व्यक्ति, सामाजिक टोलको संस्था पनि दर्ता छ, संस्थैमा भयो व्यक्ति, एनजिओमै भयो भनेपछि त भोट माग्न त कोही पनि हिँड्न पाएन। बक्काइ त त्यो एउटा पार्टीबाट सदस्यता लिएको व्यक्तिभन्दा बाहेक कोही पनि हिँड्न पाएन, त्यो पनि अर्को एनजिओमा हुनु भएन क्या है। अहिले हिँडेका जति एमालेमा हेर्नुभयो भने भयो, आइएनजिओका मात्रै सबै मान्छे भोट माग्न हिँडेका है। तिनटै पार्टीमा, चारवटै पार्टीमा, पाँचवटै पार्टीमा पार्टी काङ्ग्रेस यो सरी शिक्षकहरू मात्रै हिँडेका छन् प्राय होइन। कर्मचारीले पनि जानिदो नजानिदो नेपाल सरकारका अरू यो प्रशासनिक कर्मचारीले पनि फेसबुक सञ्जालमा हालेकै छन्। त्यो नियमन गर्नु पर्यो कि हामीलाई तलब दिएर खटाउनु पर्यो कि उसलाई जिम्मा ल्याएर गर्नु पर्यो? लापरवाही गर्न पाइएन, देखिन भन्न पाइएन। मेरो आँखाले देख्छ, तपाईँको क्यामेराले खिच्छ, उहाँको आँखाले देख्छ भने होइन, उसले देखिन भन्न त पाइएन नि त। यिनै हुन् हाम्रा विरोध, यसै भनेर हालिएको छ।
हजुर। तपाईँहरू जस्तो आज मेनका दिदी चाहिँ निवेदन लिएर जानुभएछ होइन, सहजै दर्ता भयो त तपाईँहरूको निवेदन?
हजुर,
हजुर, पहिला चाहिँ एकछिन अलिक माथि र तल नै घुमाउनु भयो मलाई। अनि घुमाइसकेपछि म त अब 2-3 ठाउँमा दर्ता गर्न पहिला पनि हिँडिसकेको मान्छे हो नि त।
हजुर हजुर
अनि मलाई अलिकति झनङ्ग रिस पनि उठ्यो, के हो तपाईँहरूले आँखा नदेखेर, तपाईँहरूले आँखा देख्नु भएको छैन, राज्यको ढिकुटी रित्तो पारेर हेलिकप्टर चढेर चुनावमा भोट माग्न हिँडेका छन्। दुनियाँ गाडीदेखि लिएर कति मोटरसाइकल र्यालीदेखि दुनियाँ दिवाना चाहिँ लिएर चाहिँ भोट माग्न हिँडिरहेका छन्। एउटा मेयरको चाहिँ कुर्सी जिताउनका लागि प्रधानमन्त्री नि स्वयमै चितवन पुग्नु भएको छ हेलिकप्टर लिएर भनिसकेपछि तपाईँहरूको आँखाले देख्नु भएन र म तपाईँहरूको आँखा देखाउन आएको, यो पत्र लिएर तपाईँहरूको आँखा खुलुन् भनेर आएको भनेर मैले यसो भनिसकेपछि चाहिँ अनि उहाँहरू अलिकति चेत भएको जस्तो गरेर मलाई चाहिँ यो उहाँहरूले दर्ता गरिदिनु भयो।
दर्ता गर्ने। हजुर।
मलाई धन्यवाद पनि मान्छु म एकपल्ट होइन, उहाँहरूलाई दर्ता गरिदिनु भयो।
ए हजुर। अँ
किनभने जनता आउने रहेछन्, अब चाहिँ जनताले कतै पनि छोड्ने रहेनछन् भन्ने कुरो त उहाँहरूलाई अलिकति भयो, चेत आएको जस्तो लाग्यो।
अँ अँ
फेरि अर्को पनि चुनाव आउँदैछ, अब उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने अब यो चुनाव गइसक्यो, यहाँ एउटा पत्र ल्याएर छोडिदिएको छ, अब हाम्रो सकियो भन्ने होइन, भोलि हामी खोज्न जान्छौँ त्यसको के कति कारवाही गर्नुभयो त, कस्तो कारवाही गर्नुभयो त, म त जनता हुँ, देशको ढिकुटी रित्तिएको छ, मलाई चिन्ता छ नि त।
अँ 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 अँ
त्यस कारणले गर्दाखेरि म चाहिँ खोजी गर्न आउँछु भनेर मैले उहाँलाई पनि भनेको छु होइन, आउनुहोस् हुन्छ भन्नुभएको छ, ठिक छ, कतिको के कस्तो कारवाही गर्नुहुन्छ हामी पनि हेर्दै जान्छौँ, नेपाली जनताले हेर्नु पनि पर्छ।
हजुर हजुर। अँ अँ
र यसै गरी हेरिएन भने, हरेक नेपालीले यसै गरी काम गरिएन र नेपाली जनताले चाहिँ नजरअन्दाजा गर्नुभयो भने भोलि योभन्दा ठुलो दुर्घटना हुनसक्छ। अब प्रचण्डले त इस्यु बनाइसकेका छन् दुर्घटना गर्छु कि त, अब प्रचण्डले के गर्ने त, कि त उहाँ आफू डराएको हुनुपर्छ होइन, कि त जनतादेखि साह्रै डराएर अब मैले के गर्ने कसो गर्ने भन्ने उहाँको भयम भएको हो कि त फेरि पनि जनताका छोराछोरीलाई घर घर पसेर मार्छु भन्ने एउटा त्यो खालको दुर्घटना भन्नुभएको हो कि, मैले त बुझ्न सकिनँ। यो प्रश्नको जवाफ उहाँले दिनुपर्छ, किनभनेदेखि उहाँ त एउटा अध्यक्ष पनि हुनुहुन्छ होइन, एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, एउटा पार्टीको अध्यक्षले यो बोल्न मिल्थ्यो भनेर चाहिँ म चाहिँ अहिले आयोगलाई यो प्रश्न पनि गर्न चाहन्छु, किन कारवाही गर्नु भएन, किन एउटा शब्द पनि बोल्नु भएन त आयोगले अहिलेसम्म किन के हेरेर बस्नु?
हजुर हजुर
नेपाली जनताले त संसार देखिसके त, मिडियाले देखे, प्रचण्ड बोलेको, बाबुराम सबै समग्र बोलेको त देखे, र चाहिँ आयोगले चाहिँ किन देखेन त भनेर भन्न म आयोगलाई यति भन्न चाहेको हुँ।
हजुर।
अब पक्कै पनि एउटा के भएछ भने नि, यसले अघि उहाँले भन्नुभयो जस्तो जनताले उजुरी हाल्दादेखि गर्थ्यौँ होइन, हामीलाई डाइरेक्ट हात हाल्न अप्ठ्यारो भयो भनेर आफू अन्डरमा राखेका कर्मचारीहरू छन्, नेताहरूले अन्डरमा राखेका, उनीहरूलाई अप्ठ्यारो पनि परिराखेको हो कि भन्ने पनि हो हाम्रो एउटा सोचाइ है।
हजुर हजुर
निवेदनै परेपछि त उनीहरूलाई एउटा बाध्यता पनि हुन्छ। अर्को कुरा जनताको साथ मिले जस्तो हुँदा पनि गर्दा रहेछन् कि भन्ने आशा पनि हो नि होइन।
हजुर
अर्को कुरा के हुन्छ भने अहिले हामीले तत्कालै यहाँ ठुलो कारबाहीमा त लाने हो, हेर्नुहोस् है, यसलाई फलोअप गरेर लाने हो, तर तत्कालै अहिले यथेष्ट मात्रामा देखाउने गरेको कारबाही गरेन भने जनतालाई चेतना चाहिँ हो उल्लङ्घन आचार संहिता बनेको हुँदो रहेछ होइन, उल्लङ्घन गरे भने उजुर हाल्ने ठाउँ पनि रहेछ भनेर आज हामीले गरेको कामले भोलि 4 जना 8 जना गरेर सयौँजना जान थाल्यो त भोलि आफै आफ कन्ट्रोलमा जान्छन् नि त। निर्वाचन आयोगलाई त यो त सहयोग हो होइन, दुनियाँलाई सहयोग हो क्या यो भनेको।
हजुर।
त्यही भएर निर्वाचन आयोगलाई अप्ठ्यारो परिरहेको छ कि भनेर यो निवेदनमा चाहिँ उसले हामीलाई धन्यवाद दिनुपर्छ र काम गर्नुपर्छ हामी।
अर्को कुरा तपाईँहरूले प्रधानमन्त्रीको विरुद्धमा पनि हाल्नु भएको छ होइन, के तपाईँलाई यो निवेदनको यो उजुरीको कार्यान्वयन होला जस्तो लाग्छ?
हजुर, पनि भन्दा पनि एकै नम्बरमा प्रधानमन्त्रीकै विरुद्धमा हालेको होइन निवेदन।
हो हो, पनि भने सँगसँगै अरू पनि
अनि एउटा कुरो हामीले खेलाँची गरे होइन है, बकाइदा कानुनी निवेदन हालेको छ र कारवाही हुनुपर्छ, हुँदैन जस्तो लाग्छ, फेरि हुन्छ जस्तो लाग्दैन होइन, तर हुँदैन जस्तो लागि लागिकन हामी निवेदन हालेर बस्ने मात्रै होइन क्या।
हुँदैन जस्तो लाग्छ। हजुर। अँ
अबका दिनमा हामी गराउँछौँ के, गराएर छाड्छौँ।
अँ हजुर
के कारण त प्रधानमन्त्रीलाई कारवाही हुनु नहुने? हिजो मात्रै भनेको छ कतिवटा युट्युब मिडिया र के केलाई कति 100 कतिवटालाई कारवाही गरियो भनेर। सर्वसाधारणले कारवाही भोग्ने निर्वाचन आयोगको मन्त्रीहरूले भोग्न नहुने है हो।
हजुर
त्यो कुरा खोजी गर्न त हामी जान्छौँ नि, ती न्युजहरू सङ्कलन गरेर राखेको छ होइन।
हजुर
कारवाही भए सबैलाई होस्, हुँदैन भने आचार संहितै नबनाओस्, कारवाही नै नगरोस्, छाडा छोडिदियोस्। आखिर निर्वाचन परिणाम विगतका पनि देखिएकै छ, अब भविष्यको हेर्न बाँकी छ। केही न केही जनतासँग निर्वाचन आयोगले डराउँदै जानुपर्छ। त हामी खोजी गराउँछौँ, कारवाही गराउँछौँ। अनि उसले गरेन भने हामी आयोग छोड्दै हामी गर्छौँ भन्छौँ।
हजुर
अनि त्योभन्दा केही लागेन भने जनकारवाही हुन्छ नि फेरि। जहाँ नेता भेट्यो त्यहाँ त आचार संहिता उल्लङ्घन गर्नु भने कानुन उल्लङ्घन होइन।
हजुर।
सम्बन्धित निकायले कारवाही गरेन हामीले सडकमा पनि त गर्न पाउँछौँ नि होइन र? हामी त पहिल्यैपटक त हान्न हिँडेका छैनौँ नि। निर्वाचन आयोगले गरेन भने उनीहरूलाई छोड्नु हुँदैन, जहाँ भेटिन्छ त्यहाँ हामीले कारवाही गर्नुपर्छ फेरि।
तपाईँलाई त व्यवस्था विरोधी पनि भन्छन् है, थाहा छ नि है?
हजुर, भन्छन् त होला नि, अब जेलमै छु अहिलेसम्म पनि। के अरे
व्यवस्था विरोधी तारा बराल पनि भन्छन् होइन?
व्यवस्था होइन, कुव्यवस्था विरोधी चाहिँ भन्नुहोस् न।
हो, त्यो त अब तपाईँको भाषामा होला।
व्यवस्था भनेको चाहिँ राम्रो शब्द हो क्या फेरि।
त्यसको विरुद्ध पनि भन्छन्।
हजुर
तपाईँले यति साह्रै विरोध गरिरहँदा कहीँ त्यो रिस हुन्छ नि, त्यो पोख्या त होइन?
हजुर, रिस त रिसै पोख्या हो त नि, जसले नियमको उल्लङ्घन गर्छन्
मैले भन्नु खोजेँ व्यवस्थाप्रति
व्यवस्थाप्रति पनि रिसै पोख्या हो।
हो है।
के दियो त मेरो देशलाई यो व्यवस्थाले? अहिले चलिरहेको जुन सिस्टम छ नि, यसले मेरो देशलाई केही प्लस भएको भएदेखि म रिसाउने ठाउँ थिएन। देश कङ्गाल पार्दा, राष्ट्र ब्याङ्क रित्तिँदा होइन, देशको ढुकुटी रित्तो भएर 20 खर्ब ऋण थपिँदा, नेताहरू देशभन्दा धनी भएर देश कङ्गाल हुँदाखेरि म खुसी हुने ठाउँ के छ र म खुसी हुन्छु?
हजुर,
म रिसै उठेको, रिसैले गरेको। यो व्यवस्था राख्नु पनि हुँदैन, यो व्यवस्थाले देश बचाउँदैन पनि, सिधा कुरा रिसैले गरे हो।
यसपालि स्थानीय तहको भोट हाल्न, चुनावमा भोट हाल्न जानुहुन्छ कि जानुहुन्न? पर्सि चुनाव अब आइसक्यो, तपाईँ त अब अहिलेसम्म यहीँ हुनुहुन्छ होइन?
म अब चुनावसम्म नै अस्पतालभित्रै।
तपाईँ चितवनको होला सायद, तपाईँको भोट लिस्ट कता छ होइन?
हजुर मेरो
रेनु दाहाल पनि उठ्या छ, अब गठबन्धनको उम्मेदवारहरू होइन छ, के छ तपाईँको?
हजुर सम्भवतः मलाई अब त्यहाँ चुनाव अगाडि जान्छ आदि इत्यादि भनेर होला, अब अहिलेसम्म डिस्चार्ज पाइएन अस्पतालबाट। अहिलेसम्म पनि म अस्पतालको बेडमै छु। त्यो कारणले म चुनावमा जान्न पनि मेरो कुनै पार्टी पनि छैन, मलाई त्यसरी यसलाई भोट दिनुपर्छ भन्ने छैन मनमा अहिलेसम्म। म निर्वाचन विरोधी भनिदिनु न अहिले खुल्ला रूपमा।
निर्वाचन पनि विरोधी,
निर्वाचन विरोधी हो म खुल्ला रूपमा, निर्वाचन र बहुदल विरोधी। फेरि दलगत निर्वाचनमा म भाग लिन्न।
बहुदल पनि विरोधी, अनि
यो दलीय व्यवस्थाले देश राख्दैन। एउटा व्यवस्थाले यसरी एउटा दलले राम्रो गर्छु भन्छ, अर्कोले भत्काइदिन्छ। दल दल लडालड गरेको 100 वर्ष भएन र अब पनि के दिन्छौँ भनेर यिनलाई पर्खेर बस्ने त नि। त्यही भएर म चाहिँ जनताको आयोग स्थापना गर्ने हो। यो दलीय सिस्टम, यो सिस्टममा भोट दिनु भनेको आफै पङ्गु हुने हो, आफै राष्ट्रघाती बनिने हो होइन। त्यो भएको कारणले म भोट दिन जान्न, पाए पनि जान्न।
हजुर, अहिले जस्तो चितवनकै कुरा गर्दा गठबन्धनको कुरा छ होइन, यो गठबन्धनलाई चाहिँ एकदम सक्सेस बनाउनुपर्छ, यसलाई चाहिँ अझ अगाडि बढाउनुपर्छ, 15 वर्ष लानुपर्छ, 20 वर्ष लानुपर्छ भनिरहनु भएको छ एकजना माओवादीको अध्यक्ष प्रचण्डले होइन।
हजुर हजुर
अनि उहाँले के भन्दै भन्नुहुन्छ भनेदेखि यदि गठबन्धन टिकाइरहने हो भने उहाँका छोरी रेनु दाहाललाई भोट दिनुपर्छ पनि भन्नुभएको छ, नत्र भने देश दुर्घटनामा जान्छ अरे होइन।
हजुर हजुर
अनि अर्को चाहिँ प्रधानमन्त्रीको श्रीमती शेरबहादुर देउवाका श्रीमती आरजु देउवाले पनि गठबन्धनमा भोट हाल्नुपर्छ होइन भन्नुभएको छ, नत्र त्यो भएन भने बजेट विनियोजन गर्दिनँ, आउने कति एनजिओ आइएनजिओबाट आउने बजेट बन्द गरिदिन्छु भन्ने भन्नुभएको छ होइन।
हजुर।
यसलाई कसरी हेर्नु भएको छ?
अब यसलाई त
गठबन्धनमा त फेरि तपाईँको विचार मिल्नुपर्ने होला, सिद्धान्त मिल्नुपर्ने होला होइन। अब जनताले कसरी हेर्छन्, त्यहाँका जनताले, चितवनका जनताले होइन?
अब अहिलेसम्ममा हेर्दाखेरि मैले चाहिँ देख्दा जनताभन्दा नेता धेरै बाठा छन् हेर्नुहोस् है।
हजुर हजुर
यो नेता बिग्रेका होइनन् है, जनता बेकामे भएका हुन्। जनताले चेतावनी दिन सक्नु पर्यो नि त्यसो गर्ने नेताहरूलाई होइन।
हजुर हजुर
अब प्रचण्डको जुन 20 वर्षको गठबन्धनको कुरा छ त्यो गत निर्वाचनमा पनि भनेको होइन, तुरुन्तै अर्को संसदको निर्वाचन आउँदाखेरि एमालेमा मिलेर भोट हालेकै हो।
हजुर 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 हजुर
अब अहिले काङ्ग्रेससँग गरेको सम्झौता अर्को निर्वाचनमा खोज्छ काङ्ग्रेसले, त्यो भएको कारणले अब अर्को निर्वाचनमा छोडिदिन्छन् गठबन्धन, त्यो थाहा छ हेर्नुहोस् है।
हजुर
अब अहिले त्यहाँ मेयर रेणुलाई दिने, संसदमा काङ्ग्रेसलाई दिने, उनीहरूको सम्झौता भएको छ। अब फेरि संसद पनि त माओवादीलाई चाहियो, त्यहाँ प्रचण्ड आफै उठ्नु पर्यो।
हजुर
त्यो बेला काङ्ग्रेस फकाउन थाल्नुभन्दा एमाले दिन्छ फेरि, किन भन्दा एमालेलाई पनि त्यो भोट जित्नु चुनाव जित्नुभन्दा काङ्ग्रेसबाट माओवादी फुत्काउनु छ होइन। हुने खेल यिनै हुन् हेर्नुहोस्। अब प्रचण्डले 20 वर्ष भनेको चाहिँ अब अवर परेर टाँसिने ठाउँ काहीँ नभएर एक प्रकारले चाहिँ टाँसिराख्न पाए मेरो अस्तित्व अर्को पार्टीका नामले पनि बच्थ्यो कि भन्ने हो।
रहिरहन्थ्यो।
तर फेरि काङ्ग्रेसले के गरिरहेछ भरतपुरमा भन्नुहुन्छ भने जगन्नाथलाई आफै उम्मेदवार उठाएको छ काङ्ग्रेसले, शेरबहादुर गगन थापा र शेखर कोइरालाले आफै उठाएका हुन्।
ए ए ए
म भरतपुरको, मलाई प्रश्न थाहा छ है। र उनीहरूले हामी भोट हाल्न बाध्य पार्दैनौँ, माथि सरकार अहिले अर्को चुनावसम्म हाम्रो नाममा सरकार बसोस् भन्नका लागि मात्रै हो, माओवादी हराउनु भनेर उनीहरूले भित्री भित्री मान्छे प्रयोग गरेका छन् त्यहाँ है।
ए अँ
अब यो खेलले कहाँसम्म लान्छ त्यो हेर्दै जानु होइन। यिनीहरूका नाटक यो हिजो यो बोल्यो रे नेता, आज यो बोल्यो रे नेता भनेर नेता बोलेको कहिल्यै नपत्याउनु। बाटामा हिँड्दै गरेको पागलले सत्य कुरा बोले हुन्छ, दिमागभित्र आएको सत्य कुरा उकल्छ क्या उसले चाहिँ, त्यो कुरा बरु पत्याउनुहोस् होइन। अब यिनीहरूको यही हो खेल। अनि अर्को लापरवाही त्यो कुन रूपमा लिने भन्दा बजेट नदिने होइन, भोलि यहाँ चाहिँ के हुन्छ अरे दुर्घटना हुने भनेको कुरा चाहिँ अब आर्जुलाई के लाग्यो भने देशको सम्पत्ति राष्ट्र ब्याङ्क सबै खल्तीमा हालेको छ, निजी जस्तो लागेको छ अहिले होइन।
हो, दुर्घटना हुन्छ।
देशै मेरो पेवा हो, राष्ट्र ब्याङ्कै मेरो निजी हो, बाकस हो भन्ने लागेको छ। त्यो उनीहरूको अभिव्यक्ति तपाईँहरूले आफै बुझ्नु, आङ्कलन गर्नु।
भएको चाहिँ त्यही हो क्या, राष्ट्र ब्याङ्क सबै लुट्दा त कसैले केही भनेको छैन भनेपछि अब दिने पैसा त त्यही हो नि त। त्यही भएर भने आर्जुको पनि कुरा ठिक हो र प्रचण्डले चाहिँ दुर्घटनामा जान्छ भनेको कुरा पनि ठिक हो। किनभने त उनीहरूको त पहिलेको प्र्याक्टिसै त्यही भएर आएको छ नि त। भनेको मानिनस् काटिदिन्छु, भनेको मानिनस् मारिदिन्छु, चन्दा दिनस् काटिदिन्छु, चोइटै पारेर बोरा बोरा मान्छे ल्याएर राख्दै होइन र घरमा चोइटा चोइटा पारेर जिउँदै मान्छे खाडलमा पत्रकारहरू पुर्याए होइन र। भनेपछि जेको अनुभव छ मान्छेले त्यतैतिर जान्छ क्या।
हजुर।
आर्जु देवालले ब्याङ्क लुटेको थियो, त्यतैतिर गयो मेरो निजी हो भन्ने ठानिन्, त्यो पनि ठिक हो। प्रचण्डले मान्छे नै मान्छे मारेर दुनियाँलाई तडपाएर घाइते अपाङ्ग पारेर टुहुरा बनाएर देशभरि तहसनहस बनाएर भौतिक संरचना ध्वस्त गरेर आयो, उनलाई पनि त्यतैपट्टि सोच गयो, त्यतै गयो। उनीहरू दुवैजना बोलेको ठिक छ।
ए भनेपछि अब तपाईँ चितवनको पनि भएको होले चितवनको जनताले के गर्नुपर्छ?
चितवनको जनताले बुझ्ने जनता हो भने के, बुझ्ने जनता हो भने नेतालाई च्यालेन्ज दिने बेला यही हो, चुनावमै दिनुपर्छ। आज भोट दिने माथिको नेताले जे भन्छ नि पैसा खाएर, अहिले यहाँ के भइरहेछ निर्वाचन हेर्नुहोस्, केपी ओलीको एरियामा चाहिँ यता यो गठबन्धन राप्रपा मिलेका छन्, राजेन्द्र लिङ्गदेनको एरियामा 7 दलीय गठबन्धन काङ्ग्रेस र एमाले त्यहाँ मिलेको छ होइन। शेरबहादुर देउवाको एरियामा चाहिँ शेरबहादुर काङ्ग्रेसभन्दा बाहेकका सबै मिलेका छन्। प्रचण्डको एरियामा फेरि गठबन्धन एकतिर छ, एमाले र राप्रपा एकातिर छन्। भनेको यो झगडाको नाटक भनेको यो सबै तपाईँ हामीलाई छक्क्याउने नाटक हो के, उनीहरू मिलिरहेका छन्।
हजुर।
भरतपुरको निर्वाचन म ग्यारेन्टी दिन्छु रेणुले नै जित्ने हो फेरि हेर्नुहोस् है, भोट छँदै छैन।
ए
भरतपुर महानगरभरिमा जम्मा 7,000 8,000 माओवादीको ओडाबाट थाहा हुन्छ नि त।
हिजो एउटा समाचार आएर थियो 9% स्थानीय त्यो भोटरभन्दा 9% बढी जति भोट आयो त्यो भन्दै।
20% मतपत्र लगेको भनेर बकाइदा न्युजमा आछ होइन। तर मैले भने नि त आइडिया कहाँबाट त, पहिलेकै अब मतपत्र च्यात्छन् भनेर कुरेर बस्लान् एमालेहरू, उनीहरूको आइडिया अर्कै हुन्छ। चोरले हरेक पटक एउटै बाटो प्रयोग गर्दैन नि त होइन। हिजो त्यो बाटो चोर पस्यो भनेर मूल ढोका कुरेर बस्छ, आज मान्छे झ्यालबाट छिर्दिन्छ। जे गरेर भए पनि इन्डिया र अमेरिका लाग्ने हो, रेनु दाहालको हार हुँदै हुँदैन हेर्नुहोस्, हार हुँदै हुँदैन विदेशी लागेको ठाउँमा। तर एउटा कुरा के हुन्छ भने यो निर्वाचनमा रेनु दाहाललाई जिताउनेमा केपी ओली छन् नि, फेरि थाहा पाउनु भएको छ, केपी ओलीले जिताउँछन्।
ए ए ए
कसरी भन्नुहुन्छ भने माथि प्रचण्डले केपी ओलीलाई पैसाको हिसाब मिलाउने बित्तिकै त्यो जब एउटा पालिकाको मेयर चाहिँदै चाहिँदैन ओलीलाई, पहिले देखाएको छैन र। देवी गेवालीको बारेमा हामी लड्नु लड्यौँ, रेनु दाहाललाई गाली गर्दा गर्दा गऱ्यौँ, अनि देवी गेवालीको पक्षमा हिँड्दा हिँड्दा गऱ्यौँ, करायौँ। म त भोट माग्न त कसैसँग हिँडेको छैन होइन, अत्याचार भएको थियो र त्यसरी बोल्यौँ।
हजुर।
अनि सट्ट प्रचण्डले ओलीको पैसा खाइदिएपछि मतपत्र च्यातेको स्वीकृति दिए, देखावटी मात्रै मुद्दा लगेका हुन्।
ए
ओलीले साथ दिए त गेवालीलाई त्यो बेलामा, हो त्यो त हामीलाई थाहा छ नि त। मतपत्र गणना हुँदैन प्रचण्डको अरबौँ अरब पैसा ओलीले पाएपछि त्यो चाहिँ अब भरतपुरको विजय गेवाली के अरे विजय सुवेदी ओलीलाई चाहिँदै चाहिँदैन। त्यतिले गर्दाखेरि अरू कसैले केही खोज्नु पर्दैन, पार्टी नेताले खोजिदिनु परेन। अर्को कुरा देवी गेवालीका बारेमा हामी त्यत्रो भुक्यौँ नि कुकुर जस्तो भएर, देवी गेवाली प्रचण्डको भोट माग्न हिँडेनन्, अनि यिनीहरूका पछाडि हामी हिँडेर आज पङ्गु बन्न छ।
हजुर हो।
भोलि विजय सुवेदीले नै करोड पैसा अर्ब पैसा समाउनु पाएपछि रेनु दाहाललाई जिताइदिन्छन्। मतपत्र च्यात्नु होइन, डङ्कीडङ एक छापे भोट हानेर बुथ कब्जा गर्न विजय सुवेदीले छोडिदिन्छन् रेनु दाहाललाई। हिजो देवी गेवालीले गरेको छैन, त्यही ग्याङ होइन, आज देवी गेवाली विजय सुवेदीको भोट माग्न हिँड्दैछन् होइन।
हो हो
भनेपछि यिनीहरूले पैसाका लागि गरेको राजनीति हो। एनी how कमाऊ, 5 वर्ष कमाउनु एकैपटक दिन्छौँ भनेपछि हुन्छ, विजय सुवेदीले नै रेनु दाहाललाई जिताउन छोडिदिन्छन्, ओलीले माथिबाट पैसा खान्छन्। विजय सुवेदी र केपी ओलीले पैसा खाएपछि भरतपुरको चुनाव सिधै रेनु दाहालको पोल्टोमा जान्छ, अरू कुरा केही चाहिँदैन। फेरि उनीहरू अर्ब अर्ब दिएर चाहिँ गर्छन् नि जुन तरिकाले, भनेको रेनु दाहाललाई अनुभव भइसक्यो त्यहाँबाट आम्दानी कति हुँदो रहेछ, कति खान पाइँदो रहेछ है।
हो।
त्यो भएपछि उनीहरूले चाहिँ त्यो कमाइभन्दा आधा आधा पनि होइन, अब 5% मात्रै हो त्यो अर्ब भनेको उनीहरूलाई दिने, खर्ब कमाछन् क्या यिनीहरूले है। त्यही भएर यो चुनावको के पनि यो नाटकमा तपाईँ भरै नपर्नु। हेर्नुहोस् अन्तिममा गएर भरतपुरको मेयर हुने रेनु दाहाल नै हुन्छ।
हजुर। काठमाडौँमा पनि तपाईँ अब यतातिर यो गर्नुभएको छ। अब काठमाडौँमा चाहिँ जस्तो मेयरमा केशव स्थापित होइन, अनि अर्को चाहिँ सिंह हुनुहुन्छ, प्रकाशमान सिंहको मिसेस होइन, अनि अर्को बालेन शाह स्वतन्त्र उम्मेदवार होइन, एकदम सुनिया छ।
हजुर। हजुर।
यसमा चाहिँ तपाईँको के छ आकलन?
अब आङ्कलन चाहिँ म यसैले जित्छन् र हार्छन् चाहिँ काठमाडौँमा चाहिँ भन्न सक्दिनँ, तर केशव स्थापित नयाँ मान्छे हो र,
त्यो त होइन।
पुरानो दुईपटक मेयर भए होइन, अनि भौतिक योजना मन्त्री बने होइन प्रदेश सभाबाट,
हो हो।
प्रदेश सरकारमा बनेको मन्त्री, यो अगाडि तुरुन्तै भनेपछि केशव स्थापितबाट फेरि पनि आशा गरेर भोट हाल्ने भनेको पङ्गु नै हुने हेर्नुहोस् है, केही गर्दैन नि, परीक्षणसित फेल भइसकेका मान्छे हुन्। अझ मलाई त अहिले त त्यो हास्य व्यङ्ग्य कलाकार जस्तो के एकदमै वेटलेस हेर्नुहोस्, उहाँले जितेर मेयर हुनुभयो भने पनि काठमाडौँ उपत्यकाको महानगरको राजधानीको मेयर भन्न चाहिँ अब चाहिँ केशव स्थापितलाई सुहाउँदैन कुर्सी पनि है।
हजुर,
उहाँको त्यो जुन व्यक्तित्वहरू छ नि,
योजना त धेरै देखाउँछ नि त उहाँले।
देखाउनु त देखाउनुहुन्छ त, अनि अहिलेसम्मका दलले त देखाएर ल्याउने हो नि त, गर्नु पर्दैन होइन। गरेको हेरौँ न, अहिलेसम्म चान्स पाएको राजाका कालदेखि अहिलेसम्म चान्स जसका हातमा छ त्यसले केही गरेको छैन, फेरि देखाउने नेपाली जनताले मान्छ नि त, नेपाली जनताले त योजना देखाइदिँदा मान्छ त है। त्यो भयो। अब सिर्जना सिंहको कुरा छ, जुन सिर्जना सिंह भनेको गणेशमानको बुहारी, प्रकाशमानको श्रीमती भनेर मात्रै चिने हो मैले, म सिर्जना सिंह भनेर चिन्दिनँ है, नाम सुनेको निर्वाचन दर्तामा नाम दर्ता गरेको दिन हो भनेपछि ऊ त्यो दिनसम्म कहाँ थिइन् होइन, एउटा गृहिणीको रूपमा थिइन् होला, क्षमता थियो भने पहिले किन देखिएन सार्वजनिक ठाउँमा।
हो
अर्को कुरा, सिर्जना सिंहसँग देश बनाउने विकासका योजना थिए भने उनको श्रीमान प्रकाशमान त पटक पटक मन्त्री बनेका छन् नि, हो श्रीमानबाट लागू किन गरेनन् त?
हो हो
उनको श्रीमान चाहिँ पङ्गु हो त, केही नजान्ने लठैत हो त होइन। ससुरा मन्त्री बने, बुहारीको योजना ससुराबाट लागू गराउनु पर्थ्यो, श्रीमान मन्त्री बने पटक पटक अहिले पनि संसद छँदैछन्, ऊबाट लागू गराउनु पर्थ्यो। भनेको अहिले त सिर्जना सिंहले त मेरो श्रीमान पनि गद्दार हो होइन, भ्रष्टाचारी हो, केही गर्न सकेन, असक्षम हो, ससुरा पनि असक्षम हो, यिनीहरू काम लागेनन्, अनि म सक्षम हौँ भन्न आएको भएन, परिवारकै बदनाम गरेर आइरहेको छ नि त ऊ त। सिर्जना सिंहले काङ्ग्रेसभित्र अरू पनि छन्, अरूको पनि पालो आउनुपर्छ होइन, अनि मैले गरेँ भने मेरो श्रीमान संसद छ, मन्त्री छ, म उसैबाट देशभित्र यो काठमाडौँभित्रका योजना लागू गराउनुपर्छ भनेर सोच्नु पर्दैन थियो, अरूलाई चान्स दिनु पर्दैन थियो।
हजुर
भनेको के हो भन्नुहुन्छ भने रेनु दाहाल उठ्नु, सिर्जना सिंह उठ्नु भनेको पालै पालो ससुराले पनि खायो, राज्यकोष लुट्यो, श्रीमानले पनि लुट्यो, अब म लुट्छु भनेर लुट्ने बाटो बनाएको सिर्जना सिंहले। अब प्रचण्डका परिवारको त कुरै नगर्नुहोस्, हेर्नुहोस् एकजना पनि खाली छैनन् राज्यकोष लुट्नलाई, के कुरा गरिरहने होइन। अर्को कुरा, प्रचण्डले अहिले अब महिलालाई दिनुपर्छ, नेतृत्व महिलालाई दिनुपर्छ भनेर भरतपुरमा गएर बोलेको छन् नि। अहिले प्रचण्ड जीवित भइन्जेलसम्म माओवादीको अध्यक्ष महिलालाई दिएको छैन, तर के गर्न लागेको छ भन्नुहुन्छ भने आजदेखि अभिव्यक्ति दिएर प्रचण्डभन्दा पछाडि त त्यहाँ जुन्या जनजाति दलितलाई आशा देखाएको छ हिजो होइन, तिमीहरूलाई अगाडि बढाउँछौँ भनेर, उनीहरूलाई त अब पार्टी अध्यक्ष मर्दा दिन्नन्, त्यो पोल्टाभित्रको दुनु गाई हो।
हो,
त्यो भएको कारणले अब म पछि चाहिँ महिलालाई दिउँ है भनेर छोरी ल्याउन लागेका छन्।
रेनु दाहाल,
माओवादीको पार्टी अध्यक्षमा अब प्रचण्डपछि तुरुन्तै उत्तराधिकारी छोरी, त्यो रेणुलाई माओवादीको पार्टी अध्यक्ष बनाउनका लागि अब पुरुषले सकिएन, हिजो भनेको छ नि त, पुरुषले केही गर्न सकेन, अब महिलालाई दिउँ, महिलालाई दिँदा कसलाई दिउँ त होइन, महाराजकी छोरी छन्, राजकुमारी छन्, राजकुमारीलाई दिने, कोही बोल्दैनन्, चुइँका आवाज उठाउँदैनन्, फेरि जङ्गल गइदिन्छन् होइन।
रेणु दाहाल आफ्नै छोरीलाई
त्यो भनेपछि अबको माहौल त्यतापट्टि घुमाएको यिनीहरूले, अरू केही पनि होइन।
भनेपछि तपाईँको इसारा बालेन शाह हो क्या?
मतलब बालेन शाहमा पनि म इसारा प्रष्ट रूपले चाहिँ भन्दिनँ, योजना र अलिकति बौद्धिक स्तर चाहिँ बालेन शाहमा अरूभन्दा बढी छ होइन। अनि यो विवेकशील साझाको पनि जुन महिला उम्मेदवार हुनुहुँदो रहेछ, उहाँ पनि मलाई परिपक्व लाग्यो मान्छे है। अब अनि मदन दास श्रेष्ठ भन्ने राप्रपाको है हो, उहाँहरू नयाँ व्यक्ति हो, के गर्नुहुन्छ देखिया छैन होइन, विगतमा लुटेको छैन।
राप्रपाबाट।
म चाहिँ के एउटा सिद्धान्त छ भने आखिरी अहिले आउने भनेको एउटा उनीहरूलाई कन्ट्रोल गर्ने मेकानिजम नबनाइन्जेलसम्म, मैले जुन जनताको आयोग भन्छु नि, जनताको आयोग जस्तो यो भ्रष्टाचार कन्ट्रोल गर्ने, नेता कन्ट्रोल गर्ने मेकानिजम नबनाइन्जेलसम्म जो आए पनि एबिसिडी जेडसम्म उस्तै हुन्। त्यो भएको कारणले खाना आउने हो, कन्ट्रोल गर्ने कोही छैन, नयाँलाई खाना दिउँ न होइन, पटक पटक खाएकालाई किन दिने?
ए भनेपछि तपाईँको कुरो चोर मध्येको पनि कमचोर रोजौँ भन्नु खोजेको क्या?
उसले थोरै चोरेको छ, अरू बराबर उसले पनि पुर्याओस्, पटक पटक एउटाले मात्रै थुपाएर अरूलाई चोर्न पुगेन नि भन्ने हो होइन।
ए
अब हेर्न बाँकी छ, उहाँहरूले आफू आफ्नो व्यक्तित्वले माग्नु होला भोट। मैले देख्दाखेरिमा चाहिँ अब अहिलेलाई त्यही छ। तर एउटा के प्रश्न ठडाउँछु भने अहिले यो उठेका सबै उम्मेदवारहरूलाई अस्ति हामी एमसिसीको विरुद्धमा लड्दा कहाँ गइरहेथे है?
हजुर, यो मुद्दा त अब बिर्से।
हो, हामी यत्र यत्र धर्मनिरपेक्षता र हिन्दू राष्ट्रको विषयमा सडकमा कति लड्यौँ, त्यो बेला यी कहाँ गए? आज संस्कृतिका कुरा गर्ने काठमाडौँभित्र उठ्ने मेयरहरूले नेवार पल्काउन जाने, सबैले नेवारलाई सम्बोधन गर्दै चाहिँ भोट आउँछ भन्छन्, नेवारी संस्कृति भन्दै चाहिँ भोट आउँछ भनेर पल्किरहेछन् आजकल है। हिजो यत्र संस्कृति सम्पदा नष्ट हुँदाखेरि तिनीहरू कहाँ गए होइन? हिन्दू राष्ट्र बेचिँदा ती कहाँ गएथे? हामी त सधैँ सडकमा लडाइँ गरिरहेकालाई नदेखिने अनुहारहरू आज आएर नेवारी सम्पदा राम्रो छ, संस्कृति राम्रो छ आदि इत्यादि भनेर यहाँ यिनीहरू हिँड्ने, देशका मूलभूत एजेन्डाहरूमा सम्बोधन नगर्ने हो। त्यो चाहिँ म प्रश्न बालेन शाह, अर्को के अरे यो विवेकशीलको मदन दास सबैलाई उठाउन चाहन्छु।
मदन दास श्रेष्ठ
बरु मदन दास भनेको चाहिँ राप्रपाबाट भएको भएर यो हिन्दू राष्ट्र आदि इत्यादिमा चाहिँ नारा दिएकै मान्छे हो नि त, एजेन्डा नै त्यही छ नि त हो।
उहाँको त एजेन्डा नै त्यो छ, एजेन्डा नै त्यो छ।
त्यो भएको भएर यत्रो राजधानी छ, संस्कृति नै संस्कृतिले भरिपूर्ण, मन्दिरै मन्दिरको देश होइन, काठमाडौँले चिनाएको देश, विश्व सम्पदा सूचीमा संरक्षित यत्र यत्र सम्पदाहरू काठमाडौँ उपत्यकाभित्र छन्। यिनलाई संरक्षण चाहिँ यिनै अरूले चाहिँ गर्छन् म भन्दै भन्दिनँ, किन भन्दा अवसरमुखी भएर निर्वाचनमुखी मात्रै नाराले आयो नि त, हिजोदेखि काम गरेर देखाउनु पर्थेन। म कहाँको कहाँको मान्छे भएर पनि त म पटक पटक 3-4 वर्ष अगाडिदेखि बचाउँ है बचाउँ, मैले भोट मागेर हिँडेको छैन नि, फेरि बचाउँ है सम्पदा नष्ट भए, धेरै ठुला ठुला सांस्कृतिक सम्पदा इतिहासहरू नष्ट हुँदैछन् भनेर म बोलिरहँदा यिनीहरू कहाँ गएर आज एकैचोटि मेयर उठ्न आए त भनेको निर्वाचनको भोलिपल्ट उल्टो गर्दैन के गर्ने त फेरि?
हजुर हजुर।
भोटका लागि मात्रै हो कि? भोटका लागि त आजसम्म दुनियाँ बोलेका छन्। ती कुरामा चाहिँ म प्रश्न ठडाउँछु सबैलाई, फेरि नयाँ उम्मेदवारलाई। अहिले पनि खुला रूपले त बोल्नु भएको छैन तथ्यगत रूपले होइन, बोलिदिनु पर्छ। हिजो दुनियाँ जनताले त्यहाँ गएर सडकमा गएर एमसिसीको विरुद्धमा टाउको फुटाउँदाखेरि, पुलिसमा थुनिँदाखेरि के साथ दिनु पर्थ्यो कि एमसिसी ठिक छ है भनेर हामीलाई चाहिँ उनीहरूले चेतना दिनु पर्थ्यो, बुझाउनु पर्थ्यो होइन। किन रमिताएर बसे त त्यो बेला, किन गुपचुप बसे त? ती प्रश्न त ठडाउनु पर्छ। भोलि पनि हामीलाई चाहिने बेलामा, देश बेचेका बेलामा आउँदैनन् कि, हिजो आएनन् होइन। ती कुरा त आज हामीले झिक्नुपर्छ नि त। त्यही भएर जनतालाई प्रश्न ठडाउ भन्छु म ढोका ढोकामा। एमसिसीको बारेमा तिम्रो भनाइ के छ राख, नागरिकता विद्याको बारेमा तिम्रो भनाइ के छ राख, धर्मनिरपेक्षताको बारेमा तिम्रो भनाइ के छ, ल काठमाडौँको नेवारी संस्कृति धनी छ बचाउनु पर्छ भनेर हिँडेका छन्, त्यो बचाउनका लागि हिन्दू राष्ट्र चाहिन्छ कि चाहिँदैन सोधौँ न त आज होइन। जनताले हिन्दू राष्ट्र बिना बचाउन सक्छन्? यहाँको चर्चलाई पनि बजेट हाल्नुपर्छ अनि यहाँको सम्पदा बच्छ। त्यो भएको कारणले हिन्दू राष्ट्रमा किन प्रष्ट रूपले खुल्दैनन् त? सम्पदा चाहिन्छ भने, संस्कृति बचाउनुपर्छ भने हो। ती कुरा धेरै प्रश्न छन् कि यिनीहरूको अगाडि सोध्न जान्ने जनता नभएर मात्रै हो। हेर्नुहोस्।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।
Audio Jungle. समाजकाे आवाज.com।